गर्नुपर्छ होला। गुहारी सेवा तपाईँलाई जस्तो तपाईँ अहिले भोको हिँड्नु भएको छ नि मान्नुहोस् न, तपाईँलाई मैले खाने दिएँ हो, फलफुल दिएँ, केही दिएँ भने त तपाईँले मलाई भगवान् मान्ने हो क्या।
एउटा हेर, केवल अज्ञान हो, भरम हो। सुन्नुहोस्,
म त के भन्छु, भगवान् भनेको मान्छे हो, तपाईँ हामी हो।
तपाईँलाई सुन्नुहोस्, होइन, यदि भगवान नै हामी भयो भने भगवान कहाँ जाला नि? त्यस्तै भएर आकार पनि छ, निराकार पनि छ, बुझ्नुभयो?
कहिले
अनि गुप्त शक्ति पनि छ, प्रकट शक्ति पनि छ। तपाईँ हामी केवल माध्यम हो, बुझ्नुभयो? अनि त्यसो भएका कारणले गर्दाखेरि हामीले माध्यम भएको व्यक्तिले सही सदुपयोग गरेर सत्कर्ममा लगायो भने, त्यही भएर कृष्णले के भनेछन्, दुईटा कुरा नबिर्सिनु भनेछन्, धर्म अनि कर्म। अनि कर्म भने तिमीहरू यताउता कमाइ लमाइ ल्याउँछ नि, कर्म गरेर कमाउँछौ, तिमी घर श्रीमती बालबच्चा इष्टमित्र कुल कुटुम्बलाई खुवाउँछौ। धर्म भनेको नै जन्म जन्मान्तरमा काम लाग्ने हो। अहिले आएर तिमी 120 वर्ष बाँचौला, 60 वर्ष बाँचौला, 70 वर्ष बाँचौला, लास्ट एक दिन त जानै छ, कोही त यहाँ रहेको त छैन।
जानेछ।
अनि त्यसो भएकाले जन्म जन्मान्तरमा काम लाग्ने भएकाले एक पाटो धर्म अनि अर्को कर्म, दुइटैलाई समागमन। अर्जुनलाई कृष्णले के भने लोक अनि परलोक समागमन ल्याऊ, मिलाएर ल्याऊ, अनि भने कुल धर्म सनातन। यस्तो यस्तो सुन्नुहोस्,
धर्म कर्म गर्नुपर्छ भन्ने एउटा कुरा रह्यो, त्यो बाटो ठिक छ, मैले
सुन्न सुन्न पहिला।
होइन, यो मैले
बुझेँ, गर्नुपर्छ, नगर्ने होइन।
सुन्न त।
तपाईँको जीवनमा पनि रियालिटी कुरा गर्छु। धन दौलत मोज मस्ती पहुँच पावर सधैँ एकजनाको भएन। हिजो राजाकालमा राजाको थियो, त्यहाँ बदलमा आएर कङ्ग्रेसको भयो, फेरि के बिचमा आयो एमालेको भयो, फेरि माओवादीको भयो।
बस
धन दौलत मोज मस्ती पहुँच पावर भने आज तपाईँको हो, भोलि उहाँको हो, पर्सि उहाँको, यो चलायमान हो, एकजनासँग गुलामी हुँदैन। त्यस्तै गरेर जन्म मृत्यु विकास विनाश शान्ति क्रान्ति देव दानव आफ्नो प्राय योभन्दा पनि हजार गुणा माथि भगवान छ। त्यसो भएर त दुनियाँ हेर, तपाईँ हामी गाउँठाउँको मान्छेले यत्रो हाम्रो पवित्र पुण्य भूमि देवी देवताको भूमि भएर पनि पूजा गर्दैनौँ। है, तँलाई इन्डियामा कुनै ठाउँ जानुहोस्, ऊ जानुहोस्, कत्रो कत्रो अरबौँपति खरबौँपति हुन्छ, उसले भन्छ बाबाजी भनेर पूजापाठ गर्छ। किन भन्दाले आखिरी संसारको सबैभन्दा ठुलो शक्ति दैविक शक्ति हो भन्ने कुरा वैज्ञानिकले पनि पहिला सबै प्रयास गर्छ, लास्ट सकेन भने हे गड भन्छ। डाक्टरले हेर मुटु मृगौला कलेजा हुन्छ नि, यो यहाँ छ यहाँ छ भन्ने थाहा छ, मेन स्विच कहाँ छ भन्ने कुरा कहाँबाट यो बोलिरहेछ कहाँबाट चलिरहेछ भन्ने उसलाई पनि थाहा छैन। कारण के छ भन्दाखेरि सबै चिजको सक्कली चापी भगवान्सँग छ भने नक्कली चापी मनुष्यसँग छ। तर के छ, भगवान् भनेको धैर्य गर्छ। एउटा खोला हेर अलिकति पानी बढ्यो भने सरसरमा भएर कति मान्छेले बगाएर लिन्छ, अरू समुद्रले कहिले गर्छ? गर्दैन नि, भित्रको पनि बाहिर फाल्छ। त्यसो भएको कारणले गर्दाखेरि अधर्मी मनुष्य भगवान् धैर्य गर्ने भएको कारणले आफ्नो हाबी हुने हुन्। त्यो भएर धर्मी मनुष्य धैर्य गर्छन्। धर्मको एउटा अर्थ धैर्य पनि हो। अर्को कुरो म त यही भन्छु, तपाईँले भिडियो बनाउनु भएको छ, कुनै पनि सङ्गठन विस्तार गर्ने साधु सन्त छन् नि, ती सब ब्रोकर हुन्। रियालिटी भन्छु, साधु सन्तको काम के हो? सद्मार्ग दिने। न बुद्धले सङ्गठन विस्तार गरे, न रामले गरे, न कृष्णले गरे, न पीरले, न पाइका, कुनै पनि महाप्रभु, न येशूले कहिले पनि गरेन। अहिलेको परिस्थिति के छ भने हिन्दूको नाममा चाहिँ भारतले तपाईँको अलिकति धर्मगुरुहरूलाई उचालेर कब्जा गर्ने, अनि बुद्धिस्टको नाममा केही चिनहरू, इसाईको नाममा विदेशीहरू गरेर लास्ट यहाँ खण्ड खण्ड गरेर टुक्र्याउनेसम्म परिस्थिति मात्रै हो, यथार्थ नबुझेसम्म। त्यही भएर म भन्छु, पुरानो जिजुबाजेले जसरी पूजा गरेका थिए कुल देवता, स्थानीय देवता, ग्राम देवता, त्यसरी आफ्नो पूजापाठ गर, अतिथि देवो भव, आएको अतिथिहरूलाई सत्कार गर। अनि आएर एक दिन तिमीले भोजन दिँदै भएर के नै जान्छ र एउटा अतिथिलाई।
सही।
अनि त्यसरी गरेर अनि आएर आफ्नो पुरानो संस्कार अनुसार चल, अनि आएर गलत किसिमको आहार व्यवहार नगर। अहिले हामीले सुन्नु, मैले एकचोटि पहिला, अहिले म फलार खाँदैन थिएँ, अहिले बिचमा मैले एकचोटि फलार खाएको थिएँ, फलफुल मात्रै खान्थेँ। त्यतिखेर मैले दिशा गर्थेँ, यसो गर्दाखेरि गन्ध पनि आउँदैन थियो। अब अहिले चाहिँ दिशा गर्दाखेरि गन्ध आउँछ, किन भन्दाखेरि अब फलफुल नै खाएपछि गन्ध पनि नआउने हुँदो रहेछ क्या। त्यस्तो जस्तो आहार व्यवहार हुन्छ नि, त्यसले पनि फरक पार्दो रहेछ। आहार व्यवहार अनि आएर रहन सहन, बोली भाषा भूषा भन्छ नि, संस्कृत भन्छ नि, जो प्राचीन सभ्यता जो हो, उपाविरसी पदेवा दैवी प्रागुरुसी जो भन्ने त मानव वेदले पनि भनेको छ। नेपाली भाषा उत्पत्ति भएको ठाउँ त्यत्तिको होइन। शुक्ल यजुर्वेदको मन्त्र छ अध्याय 6 मा भनेको छ, उपाविरसी पदेवा दैवी प्रागुरु सिजो भन्ने त मानव भनेर। यस्तो तपाईँको प्राचीन सनातन धर्मको मूल शिर भएको भगवान भोलेनाथसँग यस्तो शक्ति छ। ब्रिटिसको समयमा ब्रिटिसले पनि बम फाले भने प्रुफ पनि छ, फुल भएर भयो भने यति शक्ति छ, हामीले जानेका छैनौँ। अब आएर अहिले कोही एउटा भाडा टोटो 4-5 हजार रुपियाँ ल्याएर दियो भने सबै उसको पछि गएका छन् भने कति पो पैसा दिएर बिक्लान्।
त्यसो भएर हामीले स्वाभिमानी हुनुपर्छ। यहाँ डाँडा काँडा खेतीपाती गरेर आफ्नो गरे है जीविका जान दुई रोटी खानु भएर करोडपतिले पनि दुई रोटी खाएको छ, गरिबले पनि दुई रोटी खाएको छ। करोडपतिले दुई रोटी खाएर पनि चेनसँग सुत्न सकेको छैन। हजुर यहाँ कहिले लुटेर लिने कि के हुने हो कस्तो हुने, त्यो गरिबले दुई रोटी खाएर पनि चेनसँग सुतेको छ भने भगवान्ले कसैलाई केही छोडेकै छैनन्। त्यसो भएर आनन्दसँग जहान बच्चा परिवार कसरी पाल्ने, समाजमा कसरी राम्रो हुने, सद्मार्ग कसरी देखाउने भन्ने कुरा कुनै पनि यो मेरो हो तेरो भनेर भेदभाव नगर्ने, सत्यको पक्षमा जाने। त्यही भएर भन्छ नि सत्यको साँची ईश्वर हो। अब त्यसो भए लोके सत्य परलोके सत्य, सत्य सत्य सनातन, सनातन धर्मको जहाँ आदि अन्त्य नै छैन। आजको 5300 वर्ष पहिला योगेश्वर श्रीकृष्णले आएर सनातनको व्याख्या गरेका थिए। अहिले जति पनि छन् यो हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई, जैन सबै भयो नि, सब एक एक आफ्ना सङ्गठन विस्तारकर्ता भए। यस्तै जस्तै काङ्ग्रेस पार्टी, माओवादी पार्टी, राप्रपा पार्टी, एमाले पार्टी जस्तै भए। अब किन अहिलेको यो परिस्थिति त्यो हिसाबले चल्दैन।
हुँदैन यार।
अन्त्यमा सम्बन्ध एउटै हुन्छ, भक्त अनि भगवान।
कुरा पिने
बुझ्नुभयो? भक्तको रक्षा भगवान कुनै पनि हालतले गर्छन्। त्यसो भएर भक्ति गर्ने, पूजापाठ जप तप गर्ने, ल हर हर महादेव।
अब धेरै नसम्म कागज
देवताहरूको पूजा गर्ने भन्ने कुरा हुन्छ नि हामी कहाँ हिन्दूमा।
होइन सुन्नु
जस्तो सुन्नु न, जस्तो कृष्णको होइन एउटै हो भन्ने छ नि, भगवान् त सबै एउटै हो भन्ने छ। जस्तो कृष्णको गर्नुपर्छ, जस्तो विष्णुको पूजा गर्नुपर्छ होइन, हामीले गर्छौँ, रामको पूजा गर्छौँ, तर त्यो पूजा गर्दै गर्दा हामीले त रामलाई पूजा गरेर के उपलब्धि गर्ने भन्ने कुरा होइन, के पाउने भन्ने कुरा, त्यो त रामबाट त एउटा चिज पाउने हो नि।
पोस्टिङ लेखेको छ नेपाल पोस्टिङ लेखेको है।
जस्तो शिवलाई पूजा गर्दा हामीले शिवबाट के प्राप्ति गर्नको लागि पाउने हो होइन, त्यो कुराको मलाई अलि जानकारी चाहियो।
होइन, यस्तो छ, सुन्नुहोस्, तपाईँको भनेको कुरो पनि ठिकै हो। तपाईँको परिवार छ कि छैन? छन् कि छैन? आमा होलान्, बुवा होलान्, छोरा होलान्, छोरी होलान्, श्रीमती होलान्, अनि आएर सबै सिस्टम छ कि छैन? त्यो यस्तै एउटा यो पारिवारिक सङ्ख्या हो। अर्को कुरो के छ भन्दाखेरि भगवान्सँग पाउला भनेर होइन, जस्तै स्वार्थ लिएर हामी जो म तपाईँकहाँ पुग्न सक्छु त म भन्छु है तेरो काम यो गर्छु, यति नदिएछ तँलाई ठिक गर्छु भन्न सक्ला। हामी त्यो गन्तव्यसम्म पुग्नै सक्दैनौँ।
होइन, एउटा हजुरले के भन्नुभयो नि होइन, एउटा हामीले के भन्नुभयो भनेपछि तपाईँले पाउनको लागि होइन भन्नुभयो नि।
सुन्नुहोस्, यसको अरू म सरल तरिकाले
हामीले सुन्नुहोस्, हामीले
म
डाटाबाट यो
के त्यही त
कसरी जाने भन्ने कुरा बाटो म भनिदिउँला।
एउटा यहाँ माथि
हामीले के हो भन्नुहुन्छ भने कर्म गर्ने हो, फलको आस गर्ने होइन क्या।
क्या
कर्म गर्दै जाने हो, कर्म गरे अनुसारको फल त प्राप्त उहाँबाट हुन्छ नि त होइन।
भइरहेछ खोला।
यसले कर्म यति गर्यो ल यसलाई दिउँ भनेर दिने हुन्छ नि त।
अनि यसको
हामीले फलको आशा गर्ने होइन, फल लाग्छ पाक्छ कति बेला हुन्छ भन्ने कुरा हुँदैन।
यही विषयमा सुन्नुहोस्, अहिलेको भारतको पछिल्लो परिस्थिति कुनै पनि आश्रममा जाऊ भने चाहिँ के भन्छन्, अरे बाबा कर्म करो फल मिल जाएगा। मैं बोला ठीक है, क्या कर्म करना है करूंगा, फल क्या तुम दोगे?
निर्देश बस्ने निर्देश बस्ने
फल हम नहीं देंगे, भगवान देंगे भन्छ। त्यसो भएको कारणले गर्दाखेरि महाभारतमा कर्म कसले गरे? अर्जुनलाई। कर्म प्रदान गर्ने को? योगेश्वर श्रीकृष्ण।
के लेख्ने छोरीलाई के लेख्ने
त्यसो भएको कारणले कर्मभन्दा पनि कर्म प्रदान गर्ने सर्वश्रेष्ठ हो। सबै व्यक्तिको लागि कर्म प्रदान भगवान्ले नै गर्छन्।
I love you so much लेख्ने।
त्यसो भएको कारणले राजा रङ्ग फकीर सबको एक काम, जन्म जन्मको बाटो सुधारेर भगवानको ल्याउ नाम। अन्तिममा हामी सबै भगवान्बाटै आएका हौँ, लास्ट त्यहीँ जाने हौँ, तर धेरै लामो बाटो छ, अब हिँड्न चाहिँ अलिकति गाह्रो पर्छ। त्यसो भएर सबै सिस्टम मिलाएर कुल देवता, स्थानीय देवता, ग्राम देवता, माता पिता, गुरु सबै मिलाएर जानुपर्छ।
यो नि
अहिले एक नेता चुनाव लड्यो भनेपछि बहुमत ल्याउन भोट ल्याउनलाई पनि सबै मिलाएर लान्छ नि।
यस्तो आपत पढाउँछ।
भनेपछि हो त्यस्तै सरल तरिकाले मैले तपाईँले राजनीतिमा धेरै व्यक्ति हाबी भएकाले मैले तपाईँलाई सम्झाएँ। त्यसरी सबैलाई मिलाएर त्यो सर्वश्रेष्ठ उच्च स्थानमा पुग्ने हो। एकतन्त्रीय हिसाबले हुँदैन, एक हातले त ताली बज्दैन।
जाडा
यसो भयो भने हेर त कति अलिअलि हात दुई हातले ताली बज्छ नि। त्यसो भएको कारणले आधा शक्ति नरसँग हुन्छ भने आधा शक्ति नारीसँग हुन्छ। जस्तै अहिले अघोरी बाबाले बिहा गर्यो भन्छन् नि, त्यो बिहा गर्यो भन्दैबार केही फरक पनि होइन। यसको अर्थ पुरो म गरिदिउँला, किन भन्दाले आधा शक्ति नरसँग हुन्छ, आधा शक्ति नारीसँग हुन्छ। म ब्रह्मचारी भएर दुनियाँ नारीप्रति बेविचार गरेर हिँड्नुभन्दा मैले बिहा गरेर तपाईँको श्रीमतीसँग बस्दा पनि केही फरक पर्दैन। अब त्यस्तो कुरा के छ भन्दाखेरि अब उसले गर्यो, यो हाम्रो अलिकति ज्ञान नभएको कारणले हेर, ब्रह्माजीले पनि गरेकै थिए, विष्णुजीले पनि गरेकै थिए, शिवजीले पनि गरेका थिए, बुद्धले पनि बिहा गरेकै थिए, त्यागे पनि केही समयको लागि छोड्ने अनि फेरि आउने, अनि आएर जति पनि छन् ऋषि महर्षि जति हुन् उनी म्यारिड नै थिए। त्यो होइन कि त्यो ब्रह्मचारी अलग्गै भएर मात्रै हुन्छ भन्ने कुरा होइन। त्यसो भए
एकैछिन बिचमा है प्लिज, सरी। बुद्धले त्याग्दै आउँदै गरे आउनु र बिचमा आयो हजुर कुरो।
यस्तो छ नि, जबसम्म उनले सबै कुरा लिएका हुन्। जबसम्म उनलाई बोध भएन, जबसम्म भगवान विष्णुले उनलाई प्रेरणा दिएनन्, जब गयाजीमा जाँदाखेरि त्यहाँ भगवान विष्णुले प्रेरणा दिएपछि त्यहाँबाट उनलाई ब्रह्मज्ञान, जस्तै ब्रह्मज्ञान भइसकेपछि संसारमा कुनै पनि केही मतलबै हुँदैन। ब्रह्मज्ञानमा सब समभाव, समदर्शी, सबैलाई एक समानको देख्छन्। जो एक ब्रह्मज्ञानी हुन्छ राजालाई पनि एक लेभलमा देख्छ, चिटियालाई पनि एक लेभलमा देख्छ, यो बहिनीलाई पनि एक लेभल।
नै त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब त्यो
हजुरले भनेको कुरो भर्खरै हजुरले के भन्नुहुन्छ, बुद्ध पनि जाँदै आउँदै गर्थे भन्नुभयो नि भर्खरै, बुद्ध पनि जाँदै आउँदै गर्थे भन्नुभयो नि भर्खरै।
हो, पहिला त धेरै प्रयास गरे, अब लास्ट हेर्नुहोस्,
नै जाने श्रीमतीसँग भेट्ने कुरो गर्नुभएको थियो हजुरले भर्खरै।
किन नभेट्नु र? यो नभेट्ने भन्ने कुरै हुँदैन। यस्तो हुन्छ नि, मैले यही विषयमा एउटा कुरा गर्छु, कुनै नारीसँग बस्नु नै अधर्म होइन, तर उनीहरूसँग बेविचार गर्नु अधर्म हो।
त्यो त आउँदै जाँदै गरे हुन् कि होइन भने क्या, यो एकदम राइट। तर क्वेसन फरक, क्वेसन फरक प्लिज।
अब आएर बस्दा बित्तिकै
तपाईँले बुद्ध पनि जाँदै आउँदै घर जाँदै आउँदै गर्थे, श्रीमतीलाई भेट्दै भन्नुभयो नि क्या, योभन्दा अगाडि भन्नुभएको थियो क्या, त्यही भन्नु खोजेको साँच्ची कुरो कि के भन्नु
हो बुद्धलाई होइन, म साधनाबाट कुरा पत्ता लगाउने मान्छे हो। अनि बुद्धले एकचोटि त्यागेर गएको अवस्थामा पनि फेरि भगवान्ले परिवारलाई खुसी बनाएर आ भनेर फेरि पठाएकै हुन्। यो कुरा म निर्धक्कसँग भनिदिन्छु। अहिले कुनै बक्कम फुसी एउटा राइटरले लिएको किताबको भरमा म कुरा गर्दैन। म चाहिँ
यसो भयो, यो त भयो।
आयो घर त आयो, घरकै घर आयो,
उसले घरबार छोडेर जाँदाखेरि पनि भगवान्ले स्वयं विष्णुले तिमी घर परिवारलाई खुसी बनाएर आऊ, लोक परलोक समागमन गरेर लिनुपर्छ, किन तिम्रो धर्म कर्म त्यहाँ बाँकी छ भनेर त्यहाँ फर्केर गया।
आगा
म चाहिँ बक्कम फुसी कुरा कसैको अहिले राइटरले लेखेको कुरा किताब पढ्दैन, त्यो गरेर गया हुन्।
एकपल्ट आएको त्यो त हामीले पनि पढायौँ, एकपल्ट आएको त्यो त हामीले पनि पढायौँ, एकपल्ट आएको।
अध्ययन सर्ध्ययन त हुन्छ होला नि अलिअलि।
होइन, म चाहिँ आफ्नो ध्यान दृष्टिले पत्ता लगाएर, म अहिले मोबाइल पनि चलाउँदैन। म यहाँ आएको पनि कुनै जाजरकोटमा कोही एउटा साधक छ कि, मतलब भगवान्को भक्त राम्रो छ, उसले धेरै मलाई मेरो अगाडि जाजरकोट जाजरकोट भने पुकारेपछि म फोनबाट पनि होइन, व्यक्तिबाट पनि होइन, म त्यो भएर खै यो ठाउँ भनेर घुम्न आएको। म कुनै व्यक्तिले बोलाएर हिँड्दा पनि हिँड्दैन, मलाई थाहा छ। मार्ने अध्ययन भनेको यस्तो छ, धर्ममा तिनवटा कार्य छ।
अध्ययन सध्ययन गर्नुहुन्न?
एउटा तन्त्र शक्ति भन्छ, यताउता अनेक टुनामुना के के गरेर बेकुबी बनाउने काम, यो जो अगोरी फगोरीको गर्ने तन्त्र क्रिया हो।
टुनामुना
त्योभन्दा माथि एउटा वैदिक भन्ने छ, वेद वेदाङ्ग शास्त्रमा सबै पढेर त्यो वैदिक छ। वैदिकभन्दा माथि दैविक छ, इमर्जेन्सी कुनै पनि लाइसेन्स छैन। मेरो दैविक कार्य हो, मैले फलोवर गर्ने भने महादेवसँग हो, बुढोले जे भने त्यही गर्ने हो। म त यसो भन्छु, म त कहिलेकाहीँ म त महादेव बुढाको लेबर हो, अब बुढाले जे भने त्यही गर्छु अनि आनन्दसँग हिँड्छु भन्छन्। कसैले भन्छन् के खान्छस् भन्छन्। एउटा इन्डियामा एउटा मारवाडी छ, अरे बाबाजी आप क्या खाते हो, न कोही सङ्घ बनायो, न सङ्गठन बनायो, कुछ नहीं बनायो, न अखडा दखडा में हो। मैं बोला अरे जब जब मेरे मन में होता इच्छा, तब तब आकर शंकर जी देते भिक्षा। जब कालों के काल महादेव आकर रक्षा करे तो किससे डरूं, केवल सतमार्ग में आगे बढ़ूं, हर हर महादेव भन्ने खालको मान्छे। अब आएर त्यो दुनियाँ सब ढुङ दतरा देखिसके मान्छे यथार्थमा त्यही हो। हेर्नुहोस्,
रोटी सुटी केही चल्छ?
होइन यस्तो छ, म खान्छु अब भोजन
खाना कस्तो कहाँ हुन्छ, खाना कस्तो के हो यो हुनै सकिएन।
यस्तो छ नि, कुनै पनि महान व्यक्तिले घाँस बाँस कपासको ग्यारेन्टी गरेर हिँड्न सक्दैन। घाँस बाँस कपासको ग्यारेन्टी गरेर भनेपछि कहाँसम्म जान सकिन्छ नि? पहिला पुरानो अर्थ भने नि, बोके हामल लाया अर्थ कति दिनसम्म टेक्ला, अलि आफै पनि कोसिस गर्न भन्थे नि। त्यस्तो भएकाले म घाँस बाँस कपासको चिन्ता पनि गर्दैन। हिजो एउटा व्यास गुफामा भन्दै थियो, हामीले अन्न क्षेत्र खोलाएको छौँ, हामीले खाइरहेको छौँ भन्दै थियो। मैले भने एउटा साधुको र एउटा अजिङ्गरको आहारा कसैले पहुँचाउन सक्दैन। अजिङ्गरको आहारा पनि दैवले पहुँचाउँछ, साधुको आहारा पनि दैवले पहुँचाउँछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू माध्यममै रहनुहोस्, मर्यादाभन्दा माथि भङ्ग भएपछि फेरि
अनि हाम्रो ब्रह्मचारी बाबाको परिवार फ्यामिली कस्तो के छ?
यस्तो छ नि, मेरो सबै ठिक छ, म ब्राह्मण घरको हुँ, जन्म मेरो ब्राह्मण घरमा भएको, सबै ठिक छ। आखिरी यथार्थ बुझेपछि दुई दिनका डेरा न तेरा न मेरा। अहिले तपाईँले भन्नुभएको छ यो मेरै बच्चा हो, मेरै छोरा हो, मेरै परिवार, मेरै श्रीमती, लास्ट भन्नुभएको छ। लास्ट यिनीहरूलाई छोडेर गएपछि त्यो फेरि अर्को डिपार्टमेन्टमा चेन्ज भइहाल्छ। हाम्रो जन्म संस्कार अनुसार जुन आफ्नो जुन कर्म लागेको छ, जस्तो सुकै कर्म लागेको छ त्यही अनुसार चेन्ज भइहाल्छ। कच्चा पक्का पक्का कच्चा भए जस्तै हो। अब दुई दिनमा यो मृत्युलोकमा केही संजोग मिलाएर एउटा कार्य गर्न मात्रै आएका हुन्, खत्तम हुन्छ। एउटा जानेर पागल हुन्छ, एउटा नजानेर पागल हुन्छ।
सही हो।
म चाहिँ अहिले यो जानी जानी पागल भयो भने यथार्थ बुझेपछि यसै नाक खुट्टै हिँडिरहेको छु, बस यस्तै आनन्द छ। मलाई भन्छन् कोही साथीहरू लिएर हिँड्दैन भन्छ गुरुहरू। अनि मैले जो जो अगाडि फेला पर्छ त्यो नै साथी हो नि, त्यो नै भएर पर्छ। यहाँको लागि तपाईँ नै साथी, योभन्दा अगाडि जाउँला अर्को नै साथी। किन भन्नाले चोरमा पनि छन्, गुन्डामा पनि छन्, नेतामा पनि छन्, शासन प्रशासनमा पनि छन्, राम्रोमा पनि छन्, नराम्रो पनि छन्, भगवानका भक्त हर जग्गामा छन्। गर्यो के गर्यो यो कहिले यसले त ठिकै पनि गर्यो। यो मिडिया हिडिया थिए नि, बाबाहरूको पछि लाएर बाबा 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 भन भन्थ्यो, त्यसले ठिकै गर्यो। एकतिर मिडियाहरूको पनि ब्यान्ड भयो, एकतिर बाबाहरू पनि निकै घमण्ड गर्थे नि, त्यो भएर उसले बिहा गरेर पनि देखाइदियो देवघाटमा। यिनीहरूको लागि ठिकै गरेको छ। अब बाँकी कुरा अब आफ्नो जिन्दगी चलाउला। अब जहाँसम्म जान सके त्यहीसम्म जाने हो नि त हजुर। अब उकालो हिँड्न लाग्यो भने अब माथि धेरै टाढो अप्ठ्यारो बाटो छ, जो माथि पुग्न सक्ने सगरमाथा चुचोमा सबै पुग्न सक्दैनन्, धेरै मान्छे तल खस्ने त भन्ने यस्तै हो,
अनि यसको मतलब मिल्यो, गर्न मिल्यो,
केही फरक पर्दैन।
गर्न मिल्यो। जस्तो हजुरले पनि पछि गएर गर्न सक्नुहुन्छ,
होइन यस्तो छ नि, होइन तपाईँको भनेको कुरो न तपाईँको भनेको कुरो म सही युटिलाइज गर्छु।
मुर्च्यान चाहिँ हुनसक्छ त। जस्तो ऊ अगोरी पनि मुर्च्यान चाहिँ भयो नि,
मलाई भगवान् शङ्करजीले जे भने त्यही हुने हो, किन म मेरो आफ्नो बसमा छैन, म भगवान् शङ्करजीको लागि शरणागत हुँ। मैले लास्ट हात खडा यसो ठाडो गरेर न जप न तप न ज्ञान न ध्यान केवलम शरणम भनिसकेको छु। बुढोले मलाई जे भने मैले कहिले पनि मैले आफ्नो गर्दन छिनेर फाल्न सक्छु आफ्नै हातले, तर महादेवको आज्ञाको पालना, आज्ञाको उल्लङ्घन गर्न सक्दैन।
होइन एउटा प्रश्न मात्रै हो, तपाईँले हामीले गरेको एउटा प्रश्न मात्रै हो है। फेरि
बुढोले जे भने त्यही हुने हो, भोलिको के हुने हो भनेको थाहा छैन।
महादेवले बिहा गर भने त गर्ने कुरो भयो।
महादेवले गरेपछि गर्ने कुरो भयो।
हो जे भने त्यही,
महादेवको जे दियो त्यही हो, बिहा गर्छ भन्ने पनि गर्ने कुरो भयो।
त्यो अघोर बाबालाई कुन जस्तो अघोरी छ नि, अघोरीले कुन भगवान् मान्छन्?
हामी उनको आज्ञाको पालना गर्ने हो।
शिव महादेव हो,
यस्तो छ नि, सुन,
शिव मान्छे त हो अरे सायद, मलाई जहाँसम्म लाग्छ हामीले बुझेअनुसार है।
शङ्करजीका अनेक रूप छन्।
त्यो पनि हो।
शङ्करजी बैरागी पनि छन्, नाथ पनि छन्, गिरी पनि छन्, त्यागी पनि छन्।
नङ्गा पनि छन् होइन,
शङ्करजीका रूप भने
नङ्गावाला पनि हो।
नङ्गा बाबा
मैले भन्छु, हे कालों के काल देवों के देव महादेव शिव शङ्कर तेरा रूप भयङ्कर भने कालों का काल देवों का देव शिव शङ्कर, उनको रूपै भयङ्कर छ।
यो भजन पनि छ,
उता कहीँ होला अहिले मैले चाहिँ भित्र।
भजन पनि छ, हामीले सुनिरहेको छौँ, बिहान बिहान सुन्छौँ हामीले।
अनि एउटा जटा पट्कायो भने 100 भैरव उत्पत्ति हुन्छन्। उनको शिरबाट एउटा जटा छ नि, एउटा जटा पट्कायो भने 100 भैरव उत्पत्ति हुन्छन्।
स्वस्थानीमा छ,
एक भैरवलाई कन्ट्रोल गर्न सक्ने संसारलाई ताकत छैन भने त्यति शक्तिशाली मान्छेहरू एक दुईवटा कहिलेकाहीँ धर्मको लागि हानि हुन लाग्यो भने एक दुईजनाले लौ जाऊ धर्म रक्षा गर भनिदिने, अनि बुढा आनन्दसँग ध्यान गरेर बस्ने हुन्।
त्यो स्वस्थानीमा छ त्यो कुरो।
बुढा हुने देवदानवका गुरु हुन्, त्यो हो।
अहिले यिनी त।
यो प्रोग्राम हुँदैन, महादेवले दियो भने।
बाहिर भने सबै लोक मर्यादा हो, वर्दी लगाएर मात्रै पुलिस हुँदैन, बिना वर्दीको पनि पुलिस हुन्छ। त्यसो भएकाले म एउटा भगवान्को भक्त हुँ।
लाइटहरू
त्यसो भएकाले कुनै बनेर बन्ने कुरा यो होइन, यो केवल भरम मात्रै हो।
होला, अहिले होला, अहिले यो होला। किनभने यो मान्छे क्या
अहिले मैले यो ड्रेस यसरी बनाएको छु, अब यो ड्रेस बनाएर चाहिँ तपाईँहरूको सामु सरल तरिकाले मैले सम्झाउन सक्ने भएँ भने, अब तपाईँ जस्तो गरी बनेर आयो भए त तपाईँको कुरा सुन्दैन थियो। त्यति मात्रै हो, यथार्थ भन्ने कुरा त्यही हो। अलरेडी साधु भने जन्मजात आइरहन्छ, आउँदै रहन्छन्, जाँदै रहन्छन्, कहिले गुप्त हुन्छन्, कहिले प्रकट रहन्छन्, यो प्रक्रिया हुँदै रहन्छ।
बरु बाबा कहाँ।